नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई। प्राविधिक राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सो सरह पदको खुल्ला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रममा आधारित शाखा अधिकृतको सम्पूर्ण किसिमका नोटहरूको लागि चाहिँ अब हामी अगाडि बढ्दैछौँ र आजको दिनदेखि शासन प्रणालीदेखि लिएर शाखा अधिकृतका सम्पूर्ण नोटहरू चाहिँ यही बसाइमा राखिनेछ र यसको तपाईहरुले भेरिफाई पनि पाउनुहुनेछ। कसरी पढ्ने, के लेख्ने, कसरी लेख्ने, कुन विषयवस्तुलाई चाहिँ कसरी लेख्न सकिन्छ भन्ने कुरालाई पनि म जोड्दै जानेछु र ढिलै नगरिकन म तपाईहरुलाई शासन प्रणालीको बारेमा आज लैजाँदैछु। म शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू हामी पढ्दै जानेछौँ आजको बसाइमा। म तपाईहरुलाई जोड्दैछु, मैले जोड्दैछु। शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू भनेर देखिएको छ। शासन र राज्य र शासनको परिचय, पृष्ठभूमि, सन्दर्भको बारेमा थोरै कुराहरू राखौँ यहाँ। राज्य र शासन मानवीय आवश्यकता र सभ्यताको उपज हो भनेर चाहिँ हामीले ब्राकेटमा चाहिँ लेखियो, माथिको टपिकमा लेखियो। राज्यको उत्पत्ति मानव सभ्यताको बिहानी र विकाससँगै भयो। प्रारम्भमा राज्य एवं शासनको स्वरूप अनौपचारिक शैलीबाट हुकुम र आदेशकै क्रममा हुन्थ्यो भनेर भनिएको छ। राज्यको सुरुवात चाहिँ मानव सभ्यताको विकाससँगै भएको थियो र यसको स्वरूप चाहिँ कस्तो थियो भने अनौपचारिक शैलीबाट चाहिँ हुकुम र आदेशकै क्रममा हुने क्रम थियो सुरुको अवस्थामा। यो समयक्रमसँगै राज्य आज जनहितको वैधानिक संरक्षण र लोकतान्त्रिक अभिभावकत्व ग्रहण गर्ने सोसियल पोलिटिकल एजेन्सी हुन गएको छ भने शासन हुकुमी र आदेश र नियन्त्रणको शैली नभई लोकतान्त्रिक पद्धतिमा सरकार एवं सरकार बाहेकका सरोकारित पक्षहरूको अर्थपूर्ण सहभागिता र राज्य सहकार्यमा राज्य व्यवस्था सञ्चालन गर्ने विधि पद्धति, मान्यता र प्रणाली हुन गएको छ भनेर पनि लेखिएको छ। सुरुमा चाहिँ कस्तो थियो, हुकुम आदेश र नियन्त्रणको शैलीमा थियो। अब त्यसलाई चाहिँ परिमार्जित गर्दै लोकतान्त्रिक पद्धतिमा सरकार एवं सरकार बाहेकका सरोकारित पक्षहरूको अर्थपूर्ण सहभागिता हुन्छ र सहकार्य पनि हुन्छ र त्यही तरिकाले चाहिँ प्रणाली पद्धतिको रूपमा चाहिँ विकास हुन सक्छ, विकास हुँदै गएको छ भन्ने कुरालाई यहाँ जोडिएको छ। त्यसै गरी राज्य शब्दको सर्वप्रथम प्रयोग गर्ने मेकियावेली हुन्। 1933को उरुग्वेमा भएको मोन्टेभिडियो कन्भेन्सनले सर्वप्रथम आधुनिक राज्यको तत्त्वसहित यसको अर्थ परिभाषा गरेका थिए भनेर पनि राखिएको छ। विगतमा कुलीन र तानाशाही शासनबाट उन्मुक्ति ग्रहण गर्दै 2007 सालदेखि 17 सालसम्म चाहिँ पूर्वसम्म प्रजातन्त्र थियो, 17देखि 47सम्म चाहिँ पञ्चायती व्यवस्था थियो भने 47देखि 63 पूर्वसम्म बहुदलीय प्रजातन्त्र र 63देखि 72सम्म चाहिँ लोकतान्त्रिक गणतन्त्र थियो भने 72देखि हालसम्म चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र संसदीय शासनको सम्मिश्रणको रूपमा चाहिँ नेपाल केन्द्रित छ भनेर पनि यो हामीले राख्न सक्छौँ। सबै कुराहरू आयो, यो इन्टरनेसनलको रूपमा चाहिँ कसरी अगाडि बढ्यो भन्ने कुरा पनि आयो। 1933को उरुग्वे सन्धि हामीले बुझिहाल्यौँ। अर्को भनेको चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ कसरी शासनहरू अगाडि बढ्यो भन्ने कुरालाई चाहिँ राखियो। यसरी लेख्न सक्यो भने अझै व्यापक हुन्छ र यो जाँचकीलाई पनि यो सबै कुराहरू आएको महसुस हुने कारणले गर्दा यो मैले राखेको थिएँ। अन्यत्र चाहिँ नेपालमा पनि सुशासन, विद्युतीय शासन, बहुस्तरीय शासन, समावेशी शासन, विश्व शासन जस्ता आधुनिक र उत्तराधुनिक शासकीय अभ्यासहरू अहिले ज्वलन्त बन्न गएका छन्। असर्थ नयाँ सार्वजनिक शासकीय प्रबन्धनको विश्वव्यापी अभ्यासबाट नेपाल अछुतो रहन नसकेको प्रष्ट अभ्यास हुन्छ भनेर पनि राखियो, आफ्नो विचार राख्न सक्यो कि यहाँ माथि कुरा होइन। अब यो अवधारणागत रूपमा लेखिसकेपछि चाहिँ अब हामी चाहिँ के गर्छौँ भने शासनको अर्थ बारेमा छौँ। शासनको अर्थ हामी तिनवटा तरिकाले पढ्छौँ, शाब्दिक अर्थमा के हुन्छ र परम्परागत अर्थमा के शासनको होइन, त्यसपछि चाहिँ आधुनिक अर्थमा के भन्ने कुरालाई पनि म जोड्छु। शाब्दिक अर्थको रूपमा बुझौँ, अङ्ग्रेजीमा गभर्मेन्ट शब्द ग्रिक भाषाको कुबर्नोसबाट आएको हो, जसको अर्थ चाहिँ सञ्चालन गर्नु भन्ने बुझिन्छ भनेर चाहिँ लेखिएको छ। र सारमा शासनको शाब्दिक अर्थले सरकारद्वारा राज्य व्यवस्था सञ्चालन गर्ने कार्य भन्ने बोध हुन्छ भने यो सामान्य भाषामा बुझ्ने भएको कारणले गर्दा चाहिँ सरकारद्वारा राज्य व्यवस्था सञ्चालन गर्ने कार्य भइहाल्यो। परम्परागत अर्थ र अभिप्रायको कुरा गरौँ म। यस अभिप्रायमा चाहिँ शासनलाई शासकद्वारा जनता उप गरिने नियन्त्रण, आदेश वा हुकुम भन्ने बुझियो। जसरी हामीले चाहिँ सुरुको अनौपचारिक शैलीबाट आयो भनेर अघि पनि जानकारी लिए नि, त्यही कुरालाई चाहिँ परम्परागतमा राखिएको हो। सारमा शासनको परम्परागत अर्थको रूपमा बुझ्दा शान्ति सुरक्षा, सीमा सुरक्षा र राजस्व सङ्कलन गरी राज्य व्यवस्था सञ्चालन गर्ने कार्य भन्ने बोध हुन्छ। यस अभिप्रायले सीमित र सङ्कुचित अभिप्रायको रूपमा पनि समेत बुझाउँछ भनेर पनि राखिएको छ। यो सँगसँगै अब म आधुनिक अभिप्रायतर्फ जान्छु। म यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यस अभिप्रायमा शासनलाई शासकद्वारा जनता उप गरिने नियन्त्रण, आदेश वा हुकुमको अर्थको रूपमा नभई proper management of state affair and public welfare with collaborative and participatory approach रूपमा पनि बुझिएको छ भनेर राख्न सकिन्छ है। अनि सारमा चाहिँ आधुनिक अर्थले के बुझाउँछ भने शासनको कर्ता सरकार र गैर सरकारी क्षेत्र सबै हुन सक्छन् र बृहत फराकिलो मान्यतालाई चाहिँ यसले अङ्कित गर्ने काम गर्छ र तसर्थ आधुनिक शासन राज्य व्यवस्था सञ्चालन तथा लोक कल्याणको बहुआयामिक व्यवस्थालाई चाहिँ जोड्ने गर्छ भनेर पनि राखिएको छ आधुनिक अर्थमा है। अब त्यसै गरी शासनको परिभाषामा जाउँ। अब अहिलेसम्म हामीले चाहिँ के पढ्यौँ भने सङ्कुचित पढ्यौँ है, अनि परम्परागत पढ्यौँ र आधुनिक अर्थ पढ्यौँ भने अब शासनको परिभाषा के लेख्ने त भन्ने कुरा हुन्छ। यसमा पनि हामीले यो हेडिङमा के लेख्ने भन्ने कुरालाई पनि मैले लेखेको छु। तपाईँले जुन जुन कुराहरूलाई कोट गरेर चाहिँ तपाईँहरूलाई उत्कृष्ट लाग्छ त्यसलाई पनि राख्न सक्नुहुन्छ र यसरी पढ्दा चाहिँ यसरी लेख्दा चाहिँ अझ बेटर हुनसक्छ भन्ने कुरालाई मैले जोड्दैछु। शासनको परिभाषा the action or manner of governing a state भनेर लेखेँ मैले माथि इन्भर्टेड कमामा। अनि शासन भनेको नागरिक अधिकारको रक्षा र लोक कल्याणको लागि शक्ति र स्रोतको परिचालन गर्ने विधि हो, जसमा शक्ति अन्तर्गत कानुन बनाउने, कानुन कार्यान्वयन गर्ने, कानुन उल्लङ्घन गर्नेलाई सजाय गर्ने तथा स्रोत अन्तर्गत मानव स्रोत, प्राकृतिक स्रोत तथा आधुनिक स्रोत लगायतका स्रोतहरू पनि पर्ने भयो यसमा। अझ यसमा राज्यका राजनीतिक, सामाजिक, आर्थिक उद्देश्य पुरा गर्न सरकार तथा सरकारका शासकीय सहयात्रीहरूको सहकार्य एवं सहकार्यमा राज्य व्यवस्था सुसञ्चालन तथा व्यवस्थापन गर्ने कार्य तथा सोका निमित्त अविलम्बित विधि, पद्धति र मान्यता नै शासन हो भनेर राखिएको छ। यो उत्कृष्ट छ, लेख्न सकिन्छ। अनि यसैमा अर्को शासन भनेको के त भनेर तेर्सो नम्बरमा पुऱ्याउँ। सार्वजनिक उद्देश्य हासिलका खातिर समाजमा विद्यमान आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक, प्रशासनिक लगायतका मामिलाहरूको व्यवस्थापन गर्ने आवश्यक पर्ने प्रक्रिया, संरचना र संयन्त्रको नियत सङ्गत प्रयोग धर्मिता नै शासन हो भनेर चाहिँ लेखियो है त। अब यसै गरी चाहिँ एक दुईवटा चाहिँ हामीले कसले चाहिँ शासनको बारेमा के भने भन्ने कुरा नै पनि राख्न सक्छौँ। यसमा मैले the world ब्याङ्कको मात्र राखेको छु। The way proper is exercise trust countries economy political and social institution भनेर पनि परिभाषित गरेको छ भनेर the world ब्याङ्कले राखेँ मैले। अन्य कुराहरूलाई पनि आफ्नो तरिकाले लेख्न सकिन्छ। शासन राज्य व्यवस्था सञ्चालनको गतिविधि, राज्य सञ्चालन गर्ने प्रणाली हो भन्न सकियो। राज्य शक्ति र नीति प्रबन्धनको गतिशील प्रक्रिया नै शासन हो भन्न सकियो। राजनीतिक र प्रशासनिक कार्यहरूको समष्टिगत रूप पनि शासन हो भन्न सकियो भनेर राखियो है। अब म शासनको अवधारणातर्फ जान्छु। शासनको अवधारणालाई पनि हामीले दुई तरिकाले चाहिँ पढ्छौँ। त्योभन्दा अगाडि चाहिँ शासनको अवधारणाको बारेमा चाहिँ विश्वको परिवेश के छ भन्ने कुरालाई चाहिँ मैले लिपिबद्ध गर्दैछु। शासनको अवधारणागत विकास। शासनको अवधारणागत विकास राज्यको उत्पत्तिदेखि वर्तमानसम्म आइपुग्दा पृथक मूल्य र मोडबाट अभ्यस्त हुँदै आएको छ। यो मानवीय आवश्यकता र समयुगीन चेतनाबाट प्रत्युत्पादित छ भनेर पनि राखिएको छ। त्यसै गरी मानिस सामाजिक प्राणीको रूपमा व्यवस्थित रूपले बसोबास गर्न सुरु गरेसँगै शासनको सुरुवात भयो, अगाडि बढ्यो भन्ने कुरा बुझ्न सकिन्छ। ग्रिक भव कोपर्निकसको शब्द टु स्टेटबाट गभर्नेन्सको विकास भएको भन्ने कुरा नै अघि अघि हामी सङ्कुचित अर्थमा चाहिँ बुझिसक्यौँ। ग्रिक दार्शनिक प्लेटोले नागरिक शासन शासकहरूलाई निरङ्कुश हुन नदिई जनहितमा काम गर्ने दबाब दिनुपर्ने धारणा राखेका पनि छन् भनेर पनि उहाँले दिएको डेफिनेसन हो यो। अनि एरिस्टोटलले भनेका छन् कि साइफर वर्क 350मा the rule of law is better than that of any individual भन्ने धारणा पनि राखेका छन्। बेलायतमा 13औं शताब्दीमा म्याग्ना कार्टा 12 15 जुन 15ले शासकीय अधिकार जनतामा हुनुपर्ने व्यवस्था पनि उल्लेख गर्यो। त्यसै गरी चाहिँ 1628मा पेटेन्सन अफ राइटले संसदीय सर्वोच्चता कायम गरेको भनेर पनि राखिएको छ। त्यसै गरी 1688मा बिल अफ राइटले राज्यका अधिकारहरू संसदले प्रयोग गर्ने, संसद जननिर्वाचित हुनुपर्ने व्यवस्था पनि अङ्गीकार गरेसँगै शासनले चाहिँ बृहत्तर रूपमा मान्यता प्राप्त गरेको भन्ने कुरा पनि हामीले पढ्न सकिन्छ। त्यसै गरी आउँछ 1885को एबिडाइसीको कानुनको शासन रुल अफ लको सिद्धान्तले शासनमा प्रजातान्त्रिक नयाँ मूल्य स्थापित गरेको पाइन्छ र 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना र यसको विशिष्टीकृत संस्थाबाट इन्फर्मल ग्लोबल गभर्नेन्सको प्रारम्भ भएको पाइन्छ भन्ने पनि राखिएको छ। 1948 डिसेम्बर 10को मानव अधिकारको विश्वव्यापी घोषणापत्रको जारी भइसके पश्चात अधिकारमुखी अवधारणाले मान्यता पाएको पनि पाइन्छ।
र त्यसै गरी 1990को दशकमा विकसित भएको सुशासनको अवधारणा पनि शासनको आधुनिक अवधारणा हो। यसबाट शासनमा असल शासनका आधारभूत मान्यताहरूको अवलम्बन भएको पाइन्छ भनेर राखिएको छ। यो भयो, यो तथ्यहरूलाई चाहिँ यहाँ समावेश गरेको कुरालाई चाहिँ मैले राखेँ। अवधारणाहरूलाई तथ्यगत रूपमा चाहिँ हामीले कुन कुन कुराहरूलाई सिलेक्सन गरेर लेख्ने, तपाईँलाई कुन उत्कृष्ट लाग्छ, आफूलाई उत्कृष्ट लागेको लेख्ने हो त्यहाँ। त्यसै गरी पछिल्लो समयमा शासनमा समावेशी शासन, व्यावसायिक शासन, बहुस्तरीय शासन, सुशासन, सहभागितामूलक शासन, जनउत्तरदायी शासनको अभ्यास पनि हुँदै गरेको छ, हुने गरेको छ भनेर पनि राख्न सकियो। अनि शासनको अवधारणालाई हामीले अघि चाहिँ तथ्यपूर्वक रूपमा लेख्यौँ। अब हामी के गर्छौँ भने यसलाई चाहिँ परम्परागत रूपमा लेख्छौँ र आधुनिक रूपमा लेख्छौँ। कसरी लेख्छौँ त भन्ने कुरालाई म जोड्दैछु। पहिले सुरुमा चाहिँ परम्परागत अवधारणाको बारेमा चाहिँ जानौँ है त। शासनको परम्परागत अवधारणा, शासनको आदिम अभ्यास र प्राचीनतम मान्यता है। यो भनेको मैले भनिसकेँ अघि नै, यो हाम्रो हेडलाइन। अब यस सँगसँगै परम्परागत अवधारणाको बारेमा बुझ्छौँ। वस्तुतः 18औं शताब्दी पूर्वको विश्व शासकीय अभ्यासबाट शासनको परम्परागत अवधारणाभित्र समेट्न सान्दर्भिक हुन्छ। 13औं शताब्दीमा म्याग्ना कार्टाको जारी भएको भए तापनि आधुनिक शासकीय गुणहरूको अभ्यास देखिन्छ भनेर राखियो। यसमा के बुझ्न सकिन्छ भने अब यसमा चाहिँ हामीले बुझ्न सक्ने कुराहरूलाई चाहिँ यसरी लेखौँ, यसरी पढ्नु पर्ला जस्तो लाग्यो। यो परम्परागत अवधारणाले देखाएका अवस्था र विशेषतालाई चाहिँ सम्बोधन गर्छ भनेर बुझ्न सकिन्छ। सान्दर्भिकता है, सान्दर्भिकता र राजकीय सत्ता शासकमा, अनि त्यसै गरी मौलिक हक अधिकार गौण विषयको रूपमा, निरङ्कुश, निर्दलीय र जनीय शासकीय प्रचलनको वर्चस्वको रूपमा र समाजवादी प्रभुत्ववादी चिन्तनको रूपमा, संवैधानिक अभ्यासको अभावको रूपमा र शासनको सीमित विषय र कार्यक्षेत्रको रूपमा चाहिँ यो परम्परागत अवधारणालाई जोड्ने भयो भने अब आधुनिक अवधारणातर्फ जान्छौँ। शासनको आधुनिक अवधारणा लोकतान्त्रिक पद्धति र नवीनतम मान्यता हो। अघि हामीले परम्परागत अवधारणालाई जसरी बुझ्यौँ म त्यसै गरी नै यो डेफिनेसनलाई राखिएको छ। यसरी लेख्न सकियो भने जाँचकको चाहिँ त्यो ध्यानलाई आकृष्ट गर्न सकिन्छ भन्ने कुरालाई हो। यो 18औं शताब्दी पश्चातको कुरा हो। 18औं शताब्दी अगाडिको कुरालाई चाहिँ परम्परागत रूपमा राखियो भने 18औं शताब्दी पछिको कुरालाई चाहिँ हामी आधुनिक अवधारणा रूपमा राखेका छौँ भनेर यहाँ राखिएको छ। त्यसै गरी आधुनिक अवधारणाको विशेषताहरूको बारेमा पनि कुरा गरौँ। सार्वभौम सत्ता, राजकीय सत्ता जनतामा थियो, अघि चाहिँ जनतामा थिएन है, अहिले जनतामा आयो। मौलिक हक र मानव अधिकार प्रधान विषयको रूपमा विकसित हुँदै गए। लोकतान्त्रिक सहभागितामूलक र समावेशी शासकीय अभ्यास विकास हुँदै गयो। साम्राज्यवादी र प्रबुद्धवादबाट उन्मुक्ति शासकीय गतिविधि अगाडि बढ्यो। संवैधानिक अभ्यासको अवलम्बन भयो र सहभागितामूलक शासन पद्धति र शासनको क्षेत्र व्यापक र बृहत रूपमा अगाडि बढ्ने कुरा चाहिँ गयो भन्ने कुरालाई राखेँ मैले। अब यसमा धेरै कुराहरू नभनिकन अब के छुट्याउँदैछु म। यो नेपालको सन्दर्भमा शासनको अवस्था, विकास, सन्दर्भ के छ भनेर सोध्न सक्छ। शासन र राज्य हामीले पढिरहेछौँ नि त, त्यो भएर अब यसमा चाहिँ मैले अघि नै भनिसकेँ 2007 साल पूर्वको अवस्था, 7 साल पश्चातको अवस्था भनेर सुरुमै भनेको थिएँ। अब यसलाई अलिक बृहत रूपमा चाहिँ म तपाईँलाई जानकारी जोड्छु। 2007 साल पूर्वको अवस्थालाई चाहिँ परम्परागत सन्दर्भको रूपमा मैले राखेको छु। यसमा अघि नै भने नि मैले परम्परागत सन्दर्भ, आधुनिक सन्दर्भ, अनि 47 साल पश्चातको सन्दर्भ, अनि 63 साल पश्चातको सन्दर्भ र 72 साल पश्चातको सन्दर्भको बारेमा यो बृहत रूपमा जान्छौँ हामी। 2007 पूर्वको सन्दर्भलाई परम्परागत सन्दर्भको रूपमा मैले विकसित गरेँ राखेँ होइन। यसमा गोपाल वंशदेखि राणा शासनको शासकीय अभ्यासहरू नै नेपालको 2007 साल पूर्वको शासनको सन्दर्भ हो। वेद, पुराण, धार्मिक ग्रन्थ, कौटिल्यको अर्थशास्त्र, पञ्चशीलको सिद्धान्त, शासकीय अभ्यासको दार्शनिक आधार पनि यो 2007 साल पूर्वको परम्परागत सन्दर्भमा राख्न सकिन्छ। यसमा जङ्गबहादुर राणाको मुलुकी ऐन पनि राख्न सकियो, पद्म शमशेरले जारी गरेको लागू नभएको नेपाल सरकार वैधानिक कानुन 2004 संविधान पनि राख्न सकियो भन्ने कुरालाई राख्न सकियो है त। 2007 साल पूर्वको अब पश्चातको कुरा गरौँ। अब हामी यो चाहिँ आधुनिक सन्दर्भतर्फ जान्छौँ। आधुनिक सन्दर्भ भनेको 2007 सालमा प्रजातन्त्रको उदयसँगै 2047 सालसम्म आधुनिक सन्दर्भको रूपमा पञ्चायती व्यवस्थाको विकास भयो। यसमा चाहिँ दुईवटा संविधान जारी भयो भन्ने कुरालाई राख्न सकिन्छ है। अब यसमा चाहिँ कस्तो भने नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019, यो 19 हो, 2019लाई राख्न सकियो भन्ने कुरालाई यो 19 है राख्न सकियो। तिनवटा संविधान चाहिँ यसमा रहे भन्ने कुरालाई जनाइएको छ। 2047 सालको पश्चातको सन्दर्भलाई जोड्छु म अब। 2047देखि 63 साल पूर्वसम्म दलीय प्रजातन्त्रको रूपमा विकास भयो हैन। अनि नेपाल अधिराज्यको संविधान 2047 जारी भयो र यसैले नै के भन्यो 47 को सन्दर्भलाई जनायो। अब 63 साल पश्चातको सन्दर्भलाई जोडौँ। 63 देखि 72 सालसम्म पूर्वसम्म लोकतान्त्रिक गणतन्त्रको रूपमा विकास भएको पाइन्छ भने नेपालको अन्तरिम संविधान 2063 जारी भएको मूलभूत आधारको रूपमा रहेको दस्तावेज पनि हो भनेर राखिएको छ। अनि 2072 साल पश्चातको अवस्थालाई जानकारीमा जोड्न चाहन्छु। 2072 सालदेखि नै हालसम्म सङ्घीय लोकतन्त्र, गणतन्त्रात्मक शासन र संसदीय शासनको सम्मिश्रणको रूपमा चाहिँ विकास भयो है 2072 साल पश्चातको अवस्थालाई। अनि नेपालको संविधान 2072 सङ्घीय राज्य सञ्चालनलाई व्यवस्थापन गर्नको लागि बनेको ऐनहरू यस अवधिमा मूलभूत आधारको रूपमा विकास भएका दस्तावेजहरू पनि यसमा परेका छन् भनेर राख्न सकियो है। अब यसै गरी म अब शासनका कार्यक्षेत्रहरूको बारेमा जान्छु। यो शासनका कार्यक्षेत्रहरू धेरै पटक सोधिसकेको क्वेसन हो, सोधिरहने क्वेसन हो। यसलाई चाहिँ अब हामीले भूमिका बाँधेर लेख्न सक्छौँ। माथि जसरी हामीले शासनको विकासहरू लेख्यौँ, शासनका परिभाषाहरू लेख्यौँ, त्यसै गरी नै अब यसमा शासनका कार्यक्षेत्रहरूलाई पनि हामीले यो लिपिबद्ध रूपमा गर्छौँ। लेख्ने कुरामा चाहिँ बुँदागत रूपमा लेख्न सकियो भने त्यो जति बेटर चाहिँ अरू हुन सक्दैन, किनकि प्रतिस्पर्धात्मक परीक्षाहरू हुन्छन्। त्यही भएर प्रतिस्पर्धात्मक परीक्षाहरूमा हामीले जहिले पनि चाहिँ जाँचकीहरूले बुझ्ने तरिकाले, आफूले बुझ्ने होइन कि जाँचकीले बुझ्ने तरिकाले लेख्न सक्यो भने एकदमै तपाईँको अन्यको तुलनामा अगाडि बढ्ने चान्सेस बढी हुन्छ भन्ने कुरालाई जोडेको हो। अब आधुनिक कार्यक्षेत्रतर्फ जाउँ है त। यसका कार्यक्षेत्रहरू धेरै छन् होइन, शासनका कार्यक्षेत्रहरू आफै पनि लेख्न सकिन्छ, तर कसरी लेख्ने? आधुनिक कार्यक्षेत्रतर्फ चाहिँ जनताको जीवनको सुरक्षा हुने भयो, शान्ति सुरक्षा व्यवस्थापन, सान्दर्भिकता, सार्वभौम सत्ता र अखण्डताको व्यवस्था हुने भयो। सामाजिक कार्यक्षेत्रतर्फ समतामूलक समाजको निर्माण भयो, सामाजिक न्यायको प्रबन्धन भयो अनि सामाजिक सद्भाव र एकताको कायम भयो। आर्थिक कार्यक्षेत्रतर्फ चाहिँ आर्थिक स्रोतको पहिचान भयो, स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको विकास भयो अनि प्रशासनिक कार्यक्षेत्रतर्फ राज्यको दैनिक प्रशासनिक कार्य सम्पादन भयो अनि कानुनी कार्यक्षेत्रतर्फ कानुनको निर्माण, कानुनको कार्यान्वयन, कानुन राज्यको स्थापना भन्ने कुराहरू परे। न्याय कार्यक्षेत्रतर्फ न्यायिक संरचनाको माध्यमबाट स्वस्थ, सक्षम र निष्पक्ष न्याय सम्पादन भयो। व्यवस्थापकीय कार्यक्षेत्रतर्फ चाहिँ राज्यका सम्पूर्ण कार्यहरूको सुसञ्चालन व्यवस्थापन भयो, फोहोरीको अवलम्बन पनि यसमा पर्ने हो। इफिसियन्सी इकोनोमी भन्ने कुरा हुन्छ नि, त्यो कुरालाई जोडेको यसमा। वैदेशिक कार्यक्षेत्रहरू पनि यसमा पर्छन्। अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक कूटनीति, परराष्ट्र मामिला सम्बन्धी कार्यहरू पनि यसमा पर्छन् भनेर मैले आजको भिडियोमा यति नै जोडेँ। यो शासनका कुराहरू आज हामीले के के पढ्यौँ भने अब यसरी सरसर्ती हेरौँ। शासनका आधारभूत पक्षहरू, अवधारणा र सन्दर्भ विशेषतामा शासनको हामीले सामान्य रूपमा यसको सन्दर्भहरू जान्यौँ है। अनि त्यसै गरी शासनको अर्थको बारेमा तीनवटा अर्थहरू जान्यौँ हामीले, शाब्दिक अर्थ, परम्परा र आधुनिक अर्थको बारेमा जान्यौँ। अनि शासनको परिभाषा, the action or manner of governing स्टेटको बारेमा पनि हामीले जान्यौँ। The world ब्याङ्कको कुरा पनि यहाँ राखेँ मैले। अनि शासनको अवधारणा यो सुरुको चाहिँ तथ्याङ्कीय रूपमा नि अगाडि बढ्यौँ। अनि तथ्याङ्कीय सँगसँगै चाहिँ हामीले परम्परागत अवधारणा चाहिँ के हुनसक्छ र आधुनिक अवधारणा के हुनसक्छ भन्ने कुरालाई पनि मैले तपाईँहरूलाई जानकारी जोडेँ। अब यो सँगसँगै चाहिँ अर्को के भयो भने महत्त्वपूर्ण कुरा चाहिँ नेपालको अवस्थामा शासनको अवधारणा कसरी विकास भयो भन्ने कुरालाई पनि हामीले पाँचवटा बुँदामा लेखेर बुझायौँ है त। जस्तो 2007 सालदेखि 2072 सालसम्मको अवस्थालाई यो डिकोड गर्ने काम गऱ्यौँ। अनि शासनका कार्यक्षेत्रको बारेमा पनि यो जानकारी गराएँ मैले यसमा। शासनका कार्यक्षेत्रमा धेरै प्याराग्राफको रूपमा लेख्नुभन्दा पनि पोइन्ट बाई पोइन्ट लेख्न सक्यो भने बेटर हुन्छ भन्ने कुरालाई पनि मैले आधारभूत कार्य, सामाजिक कार्य, आर्थिक कार्यक्षेत्र, प्रशासनिक कार्यक्षेत्र, कानुनी, न्यायिक अनि व्यवस्थापकीय कार्यक्षेत्र, वैदेशिक कार्यक्षेत्रको बारेमा जानकारी जोडेँ। आजलाई मैले यो भिडियोलाई यति नै स्टप गर्छु र भोलिका दिनमा चाहिँ हामीले शासनका आधारभूत पक्षहरूको बारेमा है, अनि राज्य सरकार र शासनबिचको त्रिपक्षीय अन्तर सम्बन्ध लगायतका कुराहरू, शासन सरकार र शासनबिचको भिन्नता, यी सबै कुराहरू चाहिँ क्रमिक रूपमा अगाडि बढ्छौँ। तसर्थ पनि तपाईँहरू यो शाखा अधिकृतको लागि चाहिँ राम्रै तरिकाले पढ्छु भन्ने मानसिकतामा हुनुहुन्छ भने मलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। तपाईँले यो क्लास कस्तो लागिरहेको छ यो सल्लाह सुझाव पनि राख्नुहोला। आजलाई यो भिडियो यति नै अन्त्य गर्छु र अर्को कुनै भिडियोमा हामी भेटौँला है त।